कार्यक्रम आयोजना गरेका छौँ।
ए म त लेक साइडतिर आउला हाम्रो त्यो डुङ्गाको त्यो कार्यक्रम
हाम्रो पत्रकार सम्मेलन कार्यक्रमका सभापति आदरणीय कास्की जिल्ला ब्लेड स्नुकर पुल सङ्घका अध्यक्ष सागर कुमार साई दिलीपज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
जाने जाने आउनु। त्यहाँ यसो देखिएन नि त।
त्यसै गरी प्रथम उपाध्यक्ष
तपाईँ टाइगरतिर आउनु नि त, टाइगरतिर।
रामजी सुनारज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
हेर्छ नि टाइगर।
त्यसै गरी द्वितीय उपाध्यक्ष खली थापाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सचिव आनन्द साईलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र कार्यक्रममा उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि यथास्थानमा म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै हाम्रो पत्रकार सम्मेलनमा सहभागी हुनुहुने खेलाडी साथीहरू, क्लब सञ्चालकज्यूहरू सबैलाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
कास्की जिल्ला 8औँ खुल्ला स्नुकर प्रतियोगिता यो जेठ 15 देखि 30 गतेसम्म हुँदैछ पोखरामा।
हामीले यो पत्रकार सम्मेलन 8औं कास्की जिल्ला स्तरीय खुल्ला प्रतियोगिता स्नुकर प्रतियोगिताको तयारी पुरा शीर्षकमा हामीले चाहिँ आयोजना गरेका हौँ र हाम्रो कार्यक्रमको प्रमुख अतिथिको रूपमा हामीले पोखरा महानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष दिवसमान प्रधान मान्यज्यूलाई हामीले निमन्त्रणा गरेका थियौँ। उहाँ अहिले आउँदै हुनुहुन्छ भन्ने कुरा जानकारी प्राप्त भएको छ। भन्दै म कार्यक्रम सुरु गर्न गइरहेको छु। सर्वप्रथम म यो प्रेस विज्ञप्ति वाचन तिर लाग्दैछु। कास्की जिल्ला 8औं खुल्ला स्नुकर प्रतियोगिता 2082 प्रेस विज्ञप्ति। आदरणीय पत्रकार मित्रहरू, यस कास्की ब्लेड स्नुकर तथा पुल सङ्घले कास्की जिल्ला 8औं खुल्ला स्नुकर प्रतियोगिता 2082 गर्न लागेको छ। यही 2082 साल जेठ 15 गतेदेखि जेठ 30 गतेसम्म प्रतियोगिता पोखरा महानगरपालिकाका यस सङ्घमा आबद्ध विभिन्न क्लबहरूमा हुनेछ, गराइनेछ। यस प्रतियोगितामा यस सङ्घमा आबद्ध क्लबहरूबाट मात्र खेलाडीहरूलाई सहभागी गराइनेछ। उद्घाटन खेल दीप लभ स्नुकर क्लबमा हुनेछ। ब्लेड स्नुकरलाई व्यावसायिक रूपमा स्थापित गर्न यो खेलको आयोजना गरिएको हो। 15औं शताब्दीबाट सुरु यस खेलको आफ्नै महत्त्व रहेको छ। यस खेलबाट समाजमा भाइचारा सम्बन्ध, नैतिकता र अनुशासनमा थप विकास हुनेछ भन्ने आयोजकले विश्वास लिएको छ। यस खेलमा सहभागी हुन कास्की जिल्ला ब्लेड स्नुकर तथा पुल सङ्घले आबद्ध क्लबहरूबाट मात्र फारम भर्न पाइनेछ। यस प्रतियोगितामा प्रथम हुनेले 80,000 नगद सिल प्रमाणपत्र, द्वितीय हुनेले 40,000 नगद सिल र प्रमाणपत्र, तृतीय हुनेले 15,000 नगद सिल र प्रमाणपत्र। हामीले तृतीय दुईजनालाई हामीले पुरस्कृत गर्ने भएको हुनाले दुईजना खेलाडीले 15-15 हजार रुपियाँ प्राप्त गर्नुहुनेछ। त्यसै गरी हाइएस्ट ब्रेकर भनेर जो खेल अवधिभर जसले धेरै पोइन्ट ल्याउनुहुन्छ उहाँलाई चाहिँ हामीले 5,000 नगद र सिल तथा प्रमाणपत्र हामीले प्रदान गर्नेछौँ। यस खेल सञ्चालन गर्न अनुमानित रु 3,54,000 लाग्नेछ। खर्च अनुमानित 3,10,000 लाग्नेछ र यसबाट जम्मा रु 44,000 बचत हुने हामीले हजुरहरूलाई यो जानकारी गरायौँ। यस बचतलाई विभिन्न सामाजिक सेवामूलक कार्यमा खर्च गरिनेछ। साथै आंशिक रकम खेलाडी विकास कोषमा अगाडि हुने राष्ट्रिय स्तरको प्रतियोगिताको लागि खर्च गरिनेछ। प्रतियोगिताको सम्पूर्ण स्वामित्व आयोजक संस्थामा रहने जानकारी गराउँदछौँ। महासचिव सबिन जीसी, अध्यक्ष सागर कुमार साई दिलीप। र
पछाडिको पानाले चाहिँ पछाडि के हो?
त्यसै गरी यो हामीले खेलहरू।